कैलाश विकास ब्याङ्कमा भएको किर्ते काण्डको फलोअप।
किर्ते हो। म जहाँ गएर नकिको यति यति आएर पनि मेरो सही होइन भन्न मेरो खुसी छ।
स्याङ्जाको वालिङबाट अर्थ सरोकारको ग्राउन्ड जिरो रिपोर्टिङ।
सुन्दा चाहिँ हामी चाहिँ एउटा हुन्छ नि छाँगोबाट खसे जस्तो के।
गल्ती स्वीकार्ने ब्याङ्क दोषीमाथि किन कारवाही गर्न खुट्टा कमाउँदैछ?
त्यो असुलीको क्रममा भनेर चाहिँ अब नचाहिने काम गराएछ।
के भनौँ खै सर, मैले त सरी भन्ने बाहेक मेरो कुनै उपाय नै छैन यो केसमा है।
मेरो बाउलाई धरी लाउन लागेछन्।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, हामीले अघिल्लो अङ्कमा दिपेन्द्र कडेलको एउटा अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ, जहाँ कैलाश विकास ब्याङ्क लिमिटेडले ऋणी लीला कडेलको हस्ताक्षर किर्ते गरेको पुष्टि लगभग भएको थियो र हामी त्यो प्रकरण के हो र कैलाश विकास ब्याङ्क किर्ते प्रकरणमा के के हुँदैछ वा के भएको थियो भन्ने जानकारी लिनका लागि आज ग्राउन्ड जिरो रिपोर्टमा आइपुगेका छौँ। र यो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको यो त्यही घर हो वा यो त्यही प्रिमाइसेस हो जसलाई ब्याङ्कमा बन्धक राखेर 1.5 करोड रुपियाँ लोन झिकिएको थियो र त्यो लोन को प्रक्रिया अगाडि बढाउनका लागि ब्याङ्कले ऋणी लीला कडेलको हस्ताक्षर किर्ते गरेको छ।
बाबु मैले साइन गरेको छैन केपीमा भन्नुभयो मलाई। त्यसपछि म लेटरहरू हेर्न थालेँ। लेटरहरू हेर्दाखेरि अचम्मको कुरा के पाएँ भने त्यो साइन फ्रड हो। साइन हेर्नुहोस्, 2 नम्बरमा त साइन पनि छैन। खै कहाँ छ आमाको साइन देखाउनुहोस्, कहाँ छ 2 नम्बरमा साइन? छैन। 1 2 3 का साइनहरू मिल्छ, कुनै मिल्छ? र आमालाई फोन गरेर सोध्नुहोस्।
दिपेन्द्र कडेलले ऋणी अर्थात् उनकी आमाको हस्ताक्षर ब्याङ्कले किर्ते गरेको दावी गरेपछि हामी यसबारे थप बुझ्न ग्राउन्ड जिरो रिपोर्टिङमा निस्कियौँ र पुग्यौँ ब्याङ्कमा धितो राखिएको घर हेर्न स्याङ्जाको वालिङ। कडेलले ब्याङ्कमा राखेको धितो हेर्दा झन्डै 20 देखि 25 करोडको सम्पत्ति ब्याङ्कमा धितो राखेर 1.5 करोड रुपैयाँ ऋण झिकिएको रहेछ। र दर्शकहरू, कैलाश विकास ब्याङ्कको हस्ताक्षर किर्ते प्रकरण प्रस्तुत गरिएका छौँ आजको कार्यक्रममा र हामी काठमाडौँदेखि स्याङ्जाको वालिङको कैलाश विकास ब्याङ्क लिमिटेडको यो वालिङ शाखामा आइपुगेका छौँ, जहाँका कर्मचारीले एक ऋणीको किर्ते हस्ताक्षर गरेर ऋणको प्रक्रिया अगाडि बढाएका थिए र यो प्रकरण अहिले चौतर्फी चर्चामा छ। हामी हस्ताक्षर किर्तेबारे बुझ्न त्यहाँसम्म पुगेका थियौँ। त्यसपछि हामीले ऋणी लीला कडेलसँग यस प्रकरणका बारेमा सविस्तार बुझ्यौँ।
सत्य बोलेको छु, यो अवस्थामा छु। मलाई 2 दिन खेप यहाँ पत्र लिएर आइसके, ब्याङ्कमा सही गर्नुहोस्, सही गर्नु, मैले सही मेरो छोरो विपरीत चाहिँ म सही गर्दिनँ भनेर यिनीहरू गए। एउटा पत्र यहाँ छोडेका थिए, जुन दिन मेरो छोरो आउँछ म त्यही दिन सही गर्छु। यति हो मबाट भएको, म ब्याङ्कमा गएको पनि छैन, मैले यो व्यवहार गरेको पनि छैन। म जहाँ नेपाल छोडेर विदेशै जान पऱ्यो भने मेरो कुरा यही हो सर, भएको कुरा सत्य कुरा। मैले हो लाल पूर्जा राखेर लोनमा म सही गरेको छु, त्योभन्दा दोस्रो सही मबाट छैन ब्याङ्कमा।
ब्याङ्कले चाहिँ कागज देखाएको छ तपाईँको सही गरेको होइन, त्यो हस्ताक्षर तपाईँको होइन?
होइन, अहिले पनि चेक गर्नुहोस्, मेरो साइन र ब्याङ्कको साइन कागज कहाँ छ मलाई थाहा छैन, मैले साइन गरेको छैन। मेरो हस्ता चिन्नुहोस्, मेरो साइन कस्तो छ ब्याङ्कको लाल पूर्जा नि हेर्नुहोस्, अहिले भएको घटनाको पनि हेर्नुहोस्, जाँच्नुहोस्। यो सत्य सत्य छु भएको कुरा। यस्ता गलत बोलेर यो ठाउँमा म बस्दिनँ। म भिखार मर्न सक्छु, हेलिएर मर्न सक्छु, यस्तो दुरो कुरा लिएर यहाँ चल्ने चलाउने हाम्रो टिकट छैन। छ मेरो जेठा छ, सब उठाउँदा मेरो 25 करोडको सम्पत्ति छ, ब्याङ्कलाई छ भनेर त्यही लाल पूर्जाको आधारले व्यवहार गरेर आज यस्ता व्यवहार हिजोको आज गर्ने होइन।
तपाईँको हस्ताक्षरै किर्ते गर्यो ब्याङ्कले।
किर्ते सत्तो सत किर्ते मेरो, म ब्याङ्कमै गएकै छैन, उसले ल्याएको पत्रमा पनि मैले साइन दिएकै छैन।
तपाईँको साइन चाहिँ कसले गर्थ्यो त?
कसले गर्यो ब्याङ्कले त गर्यो होला नि, उस्तै बनाएर म ब्याङ्कमा गएकै छैन, साइन गरेकै छैन। त्यही लाल पूर्जाको सहारा गरे भए दैवल जानुहोस्, मेरो आस्था गए है। ल मेरो छैन, छैन गरेर कुनै हालत तैँले गरेको छैन।
भनेको तपाईँले सही चाहिँ कुनै हालतमा गरे होइन।
आज ल्याएर म अघिल्तिर यस्तरी बोल्न सक्छु ल ती मान्छेसित, यस्तो हो त्यहाँको यहाँ यो त आधार हो नि, हामीले त जसरी पनि यही घरै पनि त दिन्छौँ नि हाम्रो गलतमा गर्दा गर्दै त त्यस्ता कागज पो आयो सर। ल हजुरलाई यो कुरा तपाईँले गलत नगरेर आउँछ भने तपाईँलाई के हुन्छ त्यही बुझ्नुहोस्, अरू बुझ्नै परेन। मैले साइन गरेकै छैन, गर भनेर एउटा कागज ल्याएको थिएँ, छोरो विवर्जी मैले साइन गर्दिनँ भने उनी जुन दिन मेरो छोरो आउँछ साइन गर्न पऱ्यो मैले छोरालाई राखेर गर्छु भने आएका मान्छे मैले त्यसै फर्काएँ। एउटा फोटो लयो मेरो यहाँबाट, मेन कुरा मैले ढाँट्दिनँ, झुट बोल्दिनँ, हजुरको अरू केही होइन आमा एउटा फोटो दिनुहोस् भनेर मेरो रातो कपडाको फोटो थियो, म त्यही फोटो दिएँ, मैले दिएको त्यही हो ब्याङ्कलाई। अरू प्रत्येक मेरो साइन अब त्यही अघि राखेकामा साइन गरेको त्यो धितोको लागि गराए सही कहाँ कहाँ गराए त्यो प्रति मैले साइन एउटा गरेकै छैन,
उनीहरूले चाहिँ तपाईँ ब्याङ्कमा दुईचोटि जानुभयो, सही गर्नुभयो भन्छ, तपाईँ ब्याङ्कै जानु भएको छैन?
गरेकै छैन सर। गएको छैन, गएँ हुम्ला कुनै बेलामा मैले साइन गरेको छैन, केही सोधपुछलाई गएँ हुम्ला त्यो कुरा पनि मैले ढाँट्दिनँ भएको कुरा। मलाई गएर उनीहरूले साइन गराएर त्यस्तो साइन मैले गर्दै गरेको छैन त। गएँ हुम्ला जाँदैमा आफूहरूले कृति सही गराइदिएर मलाई देखाइदिएर त्यस्तो झुट बोलेर म पनि त भोलि मर्ने हो नि, हो कि होइन ल भन्नुहोस् त। यस्तो झुट बोलाएर बोलेर त्यहाँको यहाँ हाम्रो प्रमाणित छँदैछ भएको कुरा, यस्तो गरिब हुनु पर्ने बेला भइदिएको थिएन। अहिले त म त यो अवस्थामा त गएकै छैन त, ब्याङ्कमा म गएकै छैन। यस्तो पनि हो धन्न, यहाँ दुईचोटि आएर मलाई साइन गराउने गरेकै छैन त। मैले के भनौँ सर, मैले के भनौँ?
लोन चाहिँ तपाईँको नाममा थियो?
लोन मेरो नाममा, यो जग्गा जति सबै मेरै नाममा छ, लोन मेरै नाममा छ।
त्यो तपाईँको हस्ताक्षर कृत्य भनेको त अपराधै मानिन्छ नेपालको कानुन अनुसार, होइन?
मान्नुहोस्, सत्य बोल्नुहोस्, सत्य मान्नुहोस्।
होइन?
म पनि भोलि मर्ने हो, मैले पनि यो संसार छोडेर जानु छ। अवस्था हाम्रो यस्तो छ हेर्नुहोस्। अब हामी टाढाका पनि थिएनौँ, कहाँ न कहाँ दूर टाढा भएकाको पनि व्यवहार हुन्छ भएको कुरा। अब यो हजुरहरूले बुझ्नुहोस्, मैले अरू बुझ्न जाने साइनमा त म कुनै हालतले मैले लेखेको अक्षर त मलाई ल्याएर देखायो नि छोराले पत्र।
कैलाश विकास ब्याङ्कमा काम गरेको ब्रान्च म्यानेजर पनि हाम्रो दिपेन्द्रजीको साथी नै हुनुहुँदो रहेछ।
साथी एकदम
अब उहाँ आफै आएर तपाईँसँग कुराकानी गर्न पनि सक्नुहुन्थ्यो, यहाँ त तपाईँको हस्ताक्षरै कृत्य गरेका छन्, होइन?
पुरै त्यतिमा त भयो नि साथी त उसलाई मैले सँगै खाना बनाएर पनि खुवाउन सक्छु, खाएका पनि छन् कुनै दिनका कुरा, पढ्ने साथीहरू हुन्। आज यस्तो काम निकाल्ने हो त, यो मान्नुहोस् के कुरो मेन कुरा।
ब्याङ्कलाई के भन्नुहुन्छ?
ब्याङ्कलाई त कारोबार अब भए राम्रो, हजुरहरूले भनेको नाइको नास्ति म पनि गर्दिनँ, नत्र भने अब कारोबार कसरी जान्छ जान्छ। मैले के भन्छु त नि सर, यस्तो कृत्य गरेर त मेरो लाल पूर्जा ब्याङ्कमा छ, भोलि जग्गै लिलाम भएर आए उता एउटा बिक्री भयो भने मैले के खाएर बस्ने हो? त्यो हुन सकै सकेन त हिजोको आज, हो कि होइन नानु? ल भन्नुहोस्। म यहाँ छँदैछु, हाम्रो अवस्था यस्तो छ। आज त्यहाँ मैले साइन गरेका कागजलाई सचाएर यसले साइन गरे कि बनाएर त्यस्तो निकाल्न हुन्छ ब्याङ्कले हिजोको आज? ल भन्नुहोस्, हिजोको आज छैन। धितो तिर्न उसले ब्याङ्कले यति त्यति मात्रै त छ नि, 15-16 करोड निकालेको होइन। जग्गाले नखाम्ने ऋण हाम्रो थिएन। अब पतेहरू माने आए गरे, आमा यहाँ साइन गर्नु, यहाँ साइन गर्नु, यिनीहरू एक दुई पालि यहाँ कागज लिएर आएको थिए मेरो साइन गराउनु, त्यो साइन मेरो मबाट भएन। मेरो छोरो नभइकन आमा म विवर्जित त्यहाँ कुनै ठाउँमा पनि हजुरले साइन नगर्नु होला भनेर छोराले भन्यो। ऊ नभए त मैले त साइनै गरेको छैन।
अब यसरी हस्ताक्षरै कृत्य त्यो माथि पनि ब्याङ्कले गर्न थाल्यो भने त हाम्रा लाल पूर्जाहरू ब्याङ्कमा छन्, त्यो सबै जोखिम भयो नि, त्यस्तो लाग्दैन?
ल जोखिम भयो कि भएन त? के आधार भयो त? ब्याङ्कको पाएको के भयो त? रिस उठेकालाई यो गर्ने, रिस नउठेकालाई जति वर्ष किस्ता खापिए पनि वास्ता नगर्ने भयो भने हुन्छ के? हो कि होइन? ल भन्नुहोस् त। साथी भनेर माया लागेको साथीलाई किस्ता खापिए पनि वास्ता नगर्ने, रिस उठ्यो साथीलाई तिरिरहेका रिकट उनी भौचरै छन् सर, असार सन किस्ता बुझाएका भौचरै छन्, अहिले पनि अस्ति 12 लाख पैसा हालिदिएर रहेछ, ती पनि अब त्यहीँ जान्छन्, ती कागजहरू पनि त्यहीँ जान्छन् भएका कुरा।
तर तपाईँको हस्ताक्षरै किर्ते गर्न सक्छ एउटा ब्याङ्कको कर्मचारीले भनेपछि त।
मेरो साइन गराउनुहोस्, उहाँ गएर कागजमा हेर्नुहोस्। ल मेरो साइन मैले यहाँबाट लेखेर लानुहोस्, म गरिदिन्छु। भएको कुरा उहाँको हस्ते हेर्नुहोस्, त्यसैमा छानमेल गर्नुहोस्। मैले साइन गरेकी छैन, मेरो साइन कस्तो छ, ब्याङ्कमा यहाँ सैला यहाँ सैला यहाँ सैला भनेका कागजहरू लोन झिक्ने बेलामा मैले गरेको छु। भएन म पोखरा पनि गएर यही व्यवहारलाई म पोखरा पनि गएर गरेको छु। एउटा साइन कुन ब्याङ्कमा हो त्यहाँ पनि यो ठुलो 1 करोडहरू मास्टर लोन झिक्दाखेरि यो चाहिँ नि यहाँ पनि सही गर्नुपर्छ नि, एउटा फोटो टाँसिया छ कुन ब्याङ्क छ त्यहाँ, त्यहाँ पनि म सही गर्न म पुगेको छु। आमा हजुर त्यहाँ आएर हजुरले यो साइन गरिदिनुहोस्, किनभने मैले त गरेँ नि बाबु धेरै जो साइन भन्दाखेरि 1 करोडभन्दा माथि लोन लिँदाखेरि यो त्यहाँको ब्याङ्कले पनि खोज्छ साइन भनेर म पोखरा गएर छोराले जे जे भन्छ त्यही त्यही गराएर पोखरा एउटा फोटो र एउटा साइन मेरो त्यहाँ छ, त्यहाँबाट छोराको लोन लियो, के व्यवहार गरेको छ। अरू व्यवहार चाहिँ मैले यहाँ केही गरेको छैन। यस्तो गरिदिने हो। साइनै हेर्नुहोस् न, मेरो हात लतर पतर पारेर आइमाई मान्छे जस्तै बनाएको हो। एउटा साइन त राम्रो गर्छु मैले त, कागज हेर्नुहोस् भएको कुरा। ठुलो पढाइ मेरो छैन सर, साइन मैले मेरो साइन राम्रो गर्छु।
त्यो सही चाहिँ एकदमै किर्ते नै हो।
किर्ते हो त्यो मैले गरेकै छैन त। त्यस्तो कागज निकाल्ने कैलाश ब्याङ्क भनेर त्यस्ता पत्रिका मैले के को सही गराएको छु, केमा सही गरेको छु मैले? आफ्नो मनलाई गरेर खुसी गराएर त्यस्तो कागज देखाउने हो त। लिएर आउनुहोस् म त्यसलाई यहाँ, म यत्तिकै बोल्छु, अर्को जीवनलाई लिएर आउनुहोस्, म यत्तिकै बोल्छु। यस्तो पनि हो। मेरो लाल पूर्जा त्यहाँ छ, मेरो यत्रो सम्पत्तिको लाल पूर्जा मैले थोरै झिके पनि धेरै मेरो सम्पत्ति त्यहाँ छ। कारबार यो भन्छ भने त्यो लाल पूर्जैको लिलाम भयो भने हुन्छ के, के खाएर बस्ने म? मैले केही गल्ती गरेँ अब म यति हजुरको अगाडि बोल्न पनि सक्दिनँ। हेर्नुहोस् सर, मैले त मेरो व्यवहार गर्नलाई त्यो लाल पूर्जा निकालेर व्यवहार गर्नुपर्ने थिएँ कि मैले त पाउँदिनँ नि, अहिले गएर पाउँछु। हजुर झिकेर दिनु मिल्छ मलाई? मेरो पुस्ता किस्ता पुरा नभइकन, मेरो लोन पुरा नभइकन छुन पाउँछु मैले? त्यहाँ गएँ आएँ, त्यहाँका यस्तै साइन गर्छे बनाएर त्यस्तो व्यवहार गर्ने हो। लिएर आउनुहोस्, म यहाँ यत्तिकै औँला ठड्याएर बोल्न सक्छु मेरो गल्तीमा, मलाई लिएर जानुहोस्, मैले सत्य बोलाइरहन्छु भने। हेर्नुहोस्, सबैका व्यवहार हुन्छन्, सबैका गर्छन्। यो मैले हेर्नुहोस्, हजुरहरू अलमल यताउता आइमाई मान्छे अलि डराएर बोलिन् कि भन्ने छ भने मलाई कहाँ लगेर ठड्याएर बोल्नुहुन्छ, म त्यहाँ जान्छु। सत्यमा बोल्छु, असत्य मैले गरेको छैन। सत्य बोल्दाखेरि हजुरहरूले न्याय गर्ने कुरो हजुरहरूको हातमा छ। मेरो कुरा यही हो, किर्ते हो।
सही चाहिँ किर्ते हो।
म जहाँ गएर नकिको यति यति आएर पनि मेरो सही होइन भन्न मेरो खुबी छ भएको कुरा यस्तो पनि हो।
र दर्शकहरू, यति बेला हामी स्याङ्जाको वालिङमा छौँ र हामी त्यही घरमा छौँ, त्यही जग्गामा छौँ जसको लाल पूर्जा राखेर कैलाश विकास ब्याङ्क लिमिटेडबाट लीला कडेलका नाममा 1.5 करोड रुपियाँ निस्किएको थियो। यो झन्डै 20-25 करोड रुपियाँको सम्पत्ति राखेर ब्याङ्कबाट जम्मा 1.5 करोड रुपियाँ निकालिएको थियो वा कर्जा निकालिएको थियो, तर ब्याङ्कले ऋणीको हस्ताक्षर नै किर्ते गर्ने सम्मको कसुर गरेको भेटिएको छ। ब्याङ्कले यो गल्तीलाई स्वीकारेको छ, तर दोषीमाथि कारवाही गर्न खुट्टा कमाइरहेको छ र यस्तो नहोस् र दोषीले कारवाही भोग्नुपर्छ, जसका कारण समग्र ब्याङ्किङ सिस्टममा जनताको आक्रोश वा जनताको अविश्वास नबढोस् भन्ने हाम्रो उद्देश्य हो र हुनुपर्छ यस्तो नै। यसो त दिपेन्द्र कडेलका दाजु भरत कडेल पनि ब्याङ्क नै किर्ते धन्दामा लागेको भन्दै अचम्मित भइरहेका छन्। ब्याङ्क भनेको विश्वासिलो संस्था हुनुपर्नेमा यस्तो धन्दा ब्याङ्कले नै गरेपछि आफूहरू छाँगाबाट खसे जस्तै भएको प्रतिक्रिया उनको छ।
एउटा ब्याङ्क भनेको बाबुआमा पछिको तेस्रो अभिन्न रूपमा हेर्छौँ। अप्ठ्यारो परेको खण्डमा यसले बाधा अप्ठ्याराहरूलाई फुकाउने काम होइन गर्छ भनेर हामी निर्धक्क भएर यसलाई चाहिँ हामीले चाहिँ एउटा निर्धक्कको साथी हो भनेर चाहिँ हामीले चाहिँ विश्वास गऱ्यौँ। तर अहिलेको जुन यो माहौल देखियो, यो माहौलले हामीलाई एकदम भित्रै भित्रै यसले चाहिँ एकदम आफैले आफैलाई खाए जस्तो चाहिँ देखिएको अवस्था छ अहिले। जुन हामीले चाहिँ आमाको र ब्याङ्कमा चाहिँ जुन राखिएको कागज छ, अब हामीले त एउटा आधार भनेको नागरिकता र पूर्जालाई, नागरिकता र पूर्जामा जे छ त्यसैलाई नै आधार मानिन्छ। र जुन नागरिकता र चाहिँ पूर्जाको चाहिँ सिग्नेचर हो, आमाको त्यो कागजमा चाहिँ काहीँ कतै म्याचै खाँदैन। यसै देख्दाखेरि पनि सिधा सादाले पनि त्यसलाई चाहिँ काहीँ कतै मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो कृत्यको नै एउटा चाहिँ पार्ट नै हो। हामी त अचम्मित छौँ, एकदम लाभाइन छौँ। यो चाहिँ सुन्दा चाहिँ हामी चाहिँ एउटा हुन्छ नि छाँगोबाट खसे जस्तो के, यो सुन्दाखेरि नै तपाईँको चाहिँ ऊबाट चाहिँ पहाडबाट खसे जस्तो एउटा चाहिँ कल्पनै नगर्ने कुराहरू चाहिँ हामीले चाहिँ सुन्नमा आइरहेको छ है। अब यो सत्य तथ्य कुराहरू त अब यथार्थ दुई पक्षलाई र दुई पक्षको जुन ब्याङ्कको र हाम्रो आमाको बिचको चाहिँ कागजहरू एक ठाउँमा राखेर र आमाको सिग्नेचर र ब्याङ्कको सिग्नेचर एकै ठाउँमा राखेर एउटै टेबलमा राखेर म अनुरोध गर्छु जसले गर्नु भएको छ त्यो एकै ठाउँमा राखेर सत्य तथ्य त दुधको दुध पानीको पानी त त्यही कागजै बोल्ने हो सर। म तपाईँको फेभरमा बोल्ने र ब्याङ्कको चाहिँ एगेन्स्टमा बोल्ने भन्दा पनि सत्य तथ्य दुधको दुध पानीको पानी त कागजै बोल्छ, टेबल बोल्छ। यो त अति नै गाह्रो विषय हो नि त। हामीले कसलाई विश्वास गर्ने त? एउटा विश्वासको पनि त दायरा हुन्छ नि। कसैलाई हामीले आँखा चिम्म गरेर विश्वास गर्छौँ भने अब त हामीले त यो आँखा चिम्म गरेर विश्वास गर्ने त अब चाहिँ काहीँ कतै एउटा ऊ पनि रहेन नि त। ब्याङ्कले आधारै रहेन। ब्याङ्कमा हामीले चाहिँ सबै अन रेकर्ड हुन्छ। तल्लोको चाहिँ एउटा नजान्ने कर्मचारीले काहीँ कतै गल्ती गर्छ भने पनि त्यसको चाहिँ त्यहाँको चाहिँ एउटा सिनियरले चाहिँ त्यसलाई चाहिँ निगरानी गरेका हुन्छ। त्यो निगरानी पनि अधुरो भयो भने त्योभन्दा चाहिँ सेन्टरले चाहिँ सबै कुराहरूको मोनिटरिङ गरिरहेको हुन्छ। भन्दाखेरि अब यो चाहिँ यो तह बाई तह सत्य तथ्य त माथिबाट नि एउटा चाहिँ यसको चाहिँ देखिनुपर्ने थियो, यो काहीँ कतै देखिए जस्तो लाग्दैन।
यो प्रकरणले बुढी हजुरआमालाई पनि पिरोलेको छ। पुरै ज्ञान नभए पनि 93 वर्षकी दिपेन्द्र कडेलकी हजुरआमा पनि यस विषयमा थोरै जानकार छिन्। आफूभन्दा पहिला छोराको निधन भएको पीडा खेपिरहेकी उनी नातिलाई ब्याङ्कले अनेक दुःख दिएको सुनेको भन्दै चिन्तामा छिन्।
दिला कुमारी कँडेल हुँ, त्यो छोरालाई धरी लाउन लागेछन् क्या, म त चक्ख परेँ।
अब नातिलाई लायो हजुरआमालाई
मलाई गरेर भएन, लखेट्न सकेनन्, अब यसलाई के गरौँ भनेर मेरो बाउलाई धरी लगाएको भएछ कि म जस्तो शङ्का लाग्यो मलाई।
यहाँकै हिसाब गर्ने हो भने पनि झन्डै 20-25 करोड रुपियाँको सम्पत्ति ब्याङ्कमा बन्धक राखिएको छ, 1.5 करोड रुपियाँ ऋण झिकिएको छ र त्यसमा पनि नियत के हो भन्ने प्रश्न यहाँनिर उठेको छ कि लीला कडेलको हस्ताक्षरै किर्ते गरिएको छ। ब्याङ्कले हस्ताक्षर किर्ते भएको हो भन्ने पनि स्वीकार छ, तर कारवाही गर्न आँट देखाइरहेको छैन। घटनाको प्रकृति हेर्दा बैंक प्रक्रियागत रूपमा फसेको छ। हस्ताक्षर किर्ते गरिएको लगभग प्रमाणित जस्तै भएको छ, तर दिपेन्द्र कडेल ब्याङ्कलाई छाड्ने पक्षमा देखिएका छैनन्। कैलाश विकास ब्याङ्कको किर्ते हस्ताक्षर प्रकरणमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अमृत चरण श्रेष्ठले आफ्नो ब्याङ्कले गल्ती गरेको स्वीकारेका छन्। अर्थ सरोकारसँग कुराकानी गर्दै उनले वालिङ शाखाका कर्मचारीले नचाहिने काम गरेको स्वीकार्दै उनलाई कानुन अनुसार कारवाही हुने पनि बताएका छन्। यस प्रकरणबारे हाम्रो प्रश्नको उत्तर दिँदै उनले के के भने यो जस्ताको त्यस्तै सुन्नुहोस्।
हेलो सर, नमस्कार।
हेलो हजुर नमस्ते।
म सुरज प्याकुरेल बोलेको सर, अर्थ सरोकारबाट।
ए के थियो भन्नुहोस् न।
ए त्यो हाम्रो दिपेन्द्र कडेलले अहिले प्रेस मिटहरू गरिरहनु भएको रहेछ, तपाईँको कृत्य हस्ताक्षरदेखि लिएर अनेक कुराहरू आरोप लगाउनु भएको रहेछ, के रहेछ?
त्यहाँ यो वालिङ शाखामा त्यो रिलेसनसिप अफिसरले अब त्यो असुलीको क्रममा भनेर चाहिँ अब नचाहिने काम गराएछ।
हजुर।
हामीले अब आफ्नो डिपार्टमेन्टल डिसिप्लिनरी एक्सन लिनलाई हामीले सुरु गरिसकेँ। अब त्यो हामीलाई पनि थाहा छैन, पछि 35 डेज नोटिस निकाल्दाखेरि त कणेलजी त चिन्ने मान्छे हो, त्यहाँको पुरानै ग्राहक हो कि। उहाँहरूले अब यहाँ फोन गरेपछि बल्ल पत्ता लाग्यो कि त्यो त ब्याङ्क त्यो ब्रान्चले अलिकति नचाहिने काम गराएको रहेछ भनेर। अनि तिनीहरूले ल अब त्यहाँ गएर त्यो कस्टमरसँग माफी माग, यो गर, भुलचुक भयो भनेर भन भनेर भनेको छ। म बिदामा थिएँ, आज मात्र आएँ। लेटेस्ट के छ भनेर अहिले बुझ्नै पर्छ।
भनेपछि त्यहाँ साथीहरूले गल्ती चाहिँ गरेछन् है?
होइन, त्यो वालिङ अब त्यो तिनीहरू साथी पनि रहेछ कि फेरि बिएम र त्यो कणेलजी साथी पनि रहेछ उहिलेदेखि नै, दुवै त्यहीँको मान्छेहरू हुन्।
ए अँ।
यो हेडेसलाई जानकारी नै भएन, हामीले चाहिँ एक्सनमा हामीले लिइसक्यौँ।
त्यो किर्ते भयो भने त कसुरै लाग्छ है सर? के छ त्यो कानुन?
कसुर लाग्छ हजुर, कसुर लाग्छ।
त्यो भनेको त्यो कर्मचारीलाई कसुर लाग्छ?
यो नचाहिने काम गरे कि त्यो अब अब त्यस्तो काम त वाहियात भयो नि।
त्यही त नि, आफै आफै सही गरेको भन्ने चाहिँ देखियो त्यहाँ।
होइन, असुल गर भनेर चाहिँ अब पैसा तिर्या रहन्छ होइन। एउटा चिठी चाहिँ सकली हो, अर्को चिठी एउटा चाहिँ अब उसले यस्तै काम गर्यो। अब
चिठी नै नक्कली बनाइदिएछ।
चिठी सकली हो हजुर। उसले अब त्यो जुन क्लाइन्टले बुझ्नुपर्ने आमा चाहिँको नाममा लोन हो, आमा चाहिँको हस्ताक्षर चाहिँ उसले आफ्नो चाहिँ अब स्पष्टीकरण दिएको छ, त्यो स्पष्टीकरण चित्त बुझ्ने छैन,
ए भनेको उसलाई चाहिँ कारवाही चाहिँ हुन्छ।
गर्नै पर्ने भयो।
यसो त वालिङ शाखाका ब्रान्च म्यानेजर मोती कुँवर पनि यो प्रकरणमा ब्याङ्कको गल्ती भएको स्वीकार्छन्। सानैदेखि ऋणी दिपेन्द्रका साथी समेत रहेका उनले ब्याङ्कका आफ्ना कर्मचारीले गरेको गल्तीका कारण आफूलाई समेत अप्ठ्यारो पारेको बताइरहेका छन् र उनी आफू ठाउँ ठाउँमा चुकेको, आफूले ध्यान नदिँदा यस्तो गलत काम भएको र आफ्ना कर्मचारीले गलत काम गरेकाले त्यसको नैतिक जिम्मेवारी लिन आफू पनि तयार रहेको बताइरहेका छन्। हामीसँगको कुराकानीमा उनले अरू के के भने त यो सुन्नुहोस्।
हेलो मोती सर नमस्कार।
हेलो हजुर। हजुर नमस्ते, हजुर को बोल्नुभयो?
म सुरज प्याकुरेल बोल्दैछु सर, अर्थ सरोकारबाट।
हजुर हजुर सर नमस्ते।
ए नमस्कार हजुर नमस्कार। यो उसमा के भन्छ तपाईँको ब्रान्चमा यो दिपेन्द्र कणेलको एउटा केस परेको रहेछ नि सर।
हजुर हजुर,
यो खास त्यहाँको मान्छे चाहिँ अब इन्भेस्टिगेसनमा गल्ती गरेको भन्ने जस्तो पनि देखिएको रहेछ, खास के हो भनेर बुझ्न खोजेको सर।
मैले चाहिँ साइन गर भनेर दुईवटा मेरा आरएमहरूलाई पठाएको हो होइन सर।
हजुर।
आरएमसँग पठाउँदाखेरि पहिलो दिन चाहिँ आमाले साइन गर्न मान्नु भएन सर भनेर आरएम भाइहरू आए होइन। अनि फेरि सेकेन्ड डे जाउँ नि त, अब उहाँले चाहिँ दिपेन्द्रजीलाई पनि सल्लाह गर्नुपर्ने होला, फोन गर्नु होला, सेकेन्ड डे चाहिँ गर्नु होला नि भन्ने हिसाबले चाहिँ होइन फेरि पठाएको हो। त्यो पठाउँदाखेरि चाहिँ अब चाहिँ भाइहरूले साइन गर्नुभयो भनेर आएका हुन् सर होइन। अब हाम्रो त्यस्तो नियत अब सर त्यस्तो अब तलमाथि पार्ने उहाँलाई चाहिँ ब्ल्याक लिस्टिङ गर्ने त्यस्तो प्लानिङ त केही पनि होइन सर। फर्मालिटिज अब होइन, अब त्यो लोनको अलिकति इन्स्टलमेन्टहरू डिले भएको हिसाबले फर्मालिटिज निभाउनु पर्ने हाम्रो पनि दायित्व हो होइन। त्यो हो, हामीले हाम्रो तर्फबाट सरी त भन्नै पर्छ सर होइन।
हजुर
आरएम भाइलाई मात्रै दोष लगाएर भएन, बिएमको हिसाबले रेस्पोन्सिबिलिटी मैले पनि दिनुपर्छ होइन।
हजुर हजुर
अब मैले फेरि कस्तो के भने सरले पैसा हालिराख्नु भएको थियो, थोरै हालिराख्नु भएको थियो, त्यो हिसाबले पनि सिग्नेचर भेरिफाई यता मेरो कमजोरी त्यहाँनिर देखियो सर होइन। किनभने त्यो साइन भएर आयो भनेपछि एकचोटि पनि इन्क्वायरी गरेर फाइलमा एट्याच गर्ने भए त्यो एउटा पर्फेक्सन हुन्थ्यो त्यहाँ।
हजुर हजुर।
अब सरले हाल्छु भनिराख्नु भएको थियो, मेरो फेरि अब एकदमै चाहिँ सानैदेखिको साथी पनि हो उहाँ होइन। अब हामी दिपेन्द्रजी एकदम यता दिपेन्द्रजी र म त एकदम स्कुलिङ फ्रेन्डै हो, सँगसँगै हुर्किया हो एकै ठाउँमा होइन।
दिपेन्द्रजी कि त्यो आरएम चाहिँ? ए ओके।
अब हामी किति डेजमा सरले अब मसँग फोन कन्ट्याक्ट भइरहेको थियो, सर यति समयपछि हाल्छु यति समयपछि हाल्छु भन्नुभएको। अब उहाँको समस्या पनि मैले बुझिरहेको, उहाँको बुवा बित्नु भएको, बुवाको मलामी म पनि गएको हो होइन।
हजुर
अनि त्यसपछि आएर चाहिँ पुग्दाखेरि त्यहाँ अब उहाँको सबै खर्च के कति भयो भन्ने कुरा एउटा घरै नजिक हो दुइटैको होइन। त्यो हिसाबले चाहिँ मलाई सबै कुरा जानकारी भएको कुरा हो। अब मैले पनि यति ठुलो इस्यु आउला भन्ने चाहिँ अलिक सिरियसली लिएन सर है।
हजुर
किनभने अब त्यो पैसा हालिराख्नु भएको छ, अब फुलफिल अब सबै एकैचोटि हाल्न गाह्रै हुन्छ होइन। यसो खर्च पनि उहाँको ठुलै भएको हो, त्यो मलाई सबै कुरा थाहा भएको कुरा हो।
हजुर
त्यो कुराले पनि अब त्यस्तो हुन गयो। अब के गरौँ खै, अब यो केसलाई चाहिँ म त एकदम मेरो तर्फबाट मैले दिपेन्द्रजीलाई भेटेर I'm sorry sir, मैले यो चाहिँ भेरिफाई मैले गरेर राखिनँ, मैले आरएमहरूको जिम्मेवारीमा पर्दाखेरि यस्तो हुन आयो भन्ने कुरा चाहिँ मैले सबै स्पष्ट रूपमा भनिदिएको छु होइन।
हजुर
अरू त अब मेरो तर्फबाट अब हामी माग्ने सरी बाहेक अरू केही छैन सर। हो अब चाहिँ उहाँलाई हामीले गिल्टी फिलिङ गरेको फिलिङ भएपछि उहाँले चाहिँ एउटा इस्यु उठाउने कुरा राम्रो हो है। अब हामीलाई सजग हुने बाटो पनि हो सर। अब आइन्दा दिनहरूमा हामीलाई ठुलो लेसन भयो यो होइन।
हजुर
किनभने अब योबाट चाहिँ अहिलेसम्म 12-13 वर्षको ब्याङ्किङ करियरमा विभिन्न 4वटा ब्याङ्कमा काम गरेँ सर है।
हजुर
किनभने अब यो गल्तीबाटै थाहा पाउने रहेछ मान्छेले।
हजुर
अब यो गल्ती चाहिँ हाम्रो भएको हो, तर के भनौँ खै सर, मैले त सरी भन्ने बाहेक मेरो कुनै उपाय नै छैन यो केसमा है।
र दर्शकहरू, कैलाश विकास ब्याङ्क लिमिटेडमा भएको हस्ताक्षर किर्ते प्रकरणबारे प्रस्तुत गरिरहेका थियौँ र हामी यो प्रकरणमा नतिजा चाहन्छौँ। कैलाश विकास ब्याङ्क लिमिटेड जो प्राइम कमर्सियल ब्याङ्कसँग निकट भविष्यमै मर्जरमा जाँदैछ र यो प्रकरण सेलाउँछ कि भन्ने शङ्का पनि चौतर्फी रूपमा छ। तर यसरी जनताको वा ऋणीको हस्ताक्षर नै किर्ते गरेर ब्याङ्क अगाडि बढ्ने हो भने करोडौँ जनताले आफ्नो लाल पूर्जा ब्याङ्कमा राख्न के अब सुरक्षित छ? एउटा गम्भीर प्रश्न उठेको छ। सम्बन्धित निकाय, नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क लगायत सम्पूर्ण सरोकारवालाहरू यो विषयमा गम्भीर हुन आवश्यक छ। यसो भन्दैमा ब्याङ्कका सम्पूर्ण कर्मचारी गलत छन् भन्ने पनि होइन, सम्पूर्ण ब्याङ्कहरू गलत हुन् भन्ने पनि होइन, तर यस्ता दोषी कर्मचारीलाई उम्काउने हो भने, बचाउने हो भने, यस्ता कृत्य गर्नेहरूलाई कारवाही नगर्ने हो भने चाहिँ नेपालको समग्र ब्याङ्किङ सिस्टमप्रति जनताको आक्रोश वा जनताको अविश्वास बढेर जाने कुरामा शङ्का छैन। हवस् त, आजका लागि अर्थ सरोकार यही सकिन्छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। अर्को साता फेरि भेटौँला। नमस्ते।